एकै दिनमा कसरी कमाउँछ? गाडधन त भेटिँदैन अहिले। धनयोग, कालो धनयोग, सट्टेबाजी, शेयर बजार, विदेशबाट आम्दानी, राहु केतु कुन स्थानमा कुन ग्रहसँग युति भएर बस्यो भने त्यस्तो चिट्ठा अकस्मात धनलाभ हुन्छ भन्ने कुरो बताइन्छ। यदि र मेष राशि अथवा कुनै राशिको कुण्डली बनाऊ, अहिलेलाई मकर राशिको कुण्डली बनाऊ, अन्त्य 7.5 शनि चलिरहेको राशिको कुण्डली बनाऊ। मकर राशिको कुण्डलीमा पञ्चम स्थानको मालिक शुक्र हुन्छ। भन्नुपर्दा यदि तपाईको लग्नमा राशिमा पञ्चम स्थानमा र एकादश स्थानमा राहु अथवा केतु बसेको छ र एकादश स्थान भनेको लाभ स्थानको मालिक, पञ्चम स्थान भनेको पूर्वजन्मको मालिक, अकस्मात चिट्ठाको मालिक, अकस्मात आम्दानी हुने, एकै दिनमा कमाउन सक्ने, केबाट? जुवाबाट, शेरबाट, चिट्ठाबाट। एकै दिनमा कसरी कमाउँछ? गाडधन त भेटिँदैन अहिले। पहिले पहिले गाडधन भेटिन्थ्यो, एकै दिनमा अकस्मात दिने केले? केतुले, राहुले। यदि त्यो ग्रह पञ्चम स्थानमा छ भने राहु अथवा केतु, मकर लग्नकै कुण्डली भन्यो, मकर लग्नको कुण्डलीमा राहु अथवा केतु पञ्चम स्थानमा र आय भावमा लाभ स्थानमा केतु छ र पञ्चम स्थानको मालिक र एकादश स्थान आय स्थानको मालिक व्ययमा गएर बसेको छ, खर्चमा बसेको छ, विदेशमा युति भएर बसेको छ र त्यो विदेश घरको मालिक को? मकर लग्नमा बृहस्पति हुन्छ। बृहस्पति यदि बृहस्पतिको पहिलो दृष्टि पञ्चम दृष्टि अष्टममा छ भने बृहस्पतिको पूर्ण दृष्टि त्यो बृहस्पति षष्ठममा छ भने र बृहस्पतिको नवम दृष्टि यदि त्यो बृहस्पति चतुर्थ स्थानमा छ र आफ्नो गर्दा देख्छ भने त्यस्ता व्यक्तिले कालो धन, शेयर बजार, जुवा, सट्टेबाजी, विदेश गएर विविध तरिकाले धन आर्जन गर्छन्। त्यो पदोन्नति योग, सट्टेबाजी योग, जुवा योग, शेयर योग सम्पूर्ण पर्दछ। पञ्चम स्थानको पाँचौं स्थानको मालिक र मालिकमा राहु केतु बसेको छ र एकादश स्थानको मालिक बाह्रौं स्थानमा छ र देख्छ भने सिधा अकस्मात धन योग उत्पन्न गर्दछ। यो अहिले मकरलाई भनियो। आफ्नो कुण्डलीमा हेर्नुहोस्, तपाईँको लग्न चन्द्र लग्न जन्म लग्नबाट पञ्चम स्थानमा राहु अथवा केतु, पञ्चम स्थानको मालिक र लाभेश एकादश स्थानको मालिक बाह्रौं स्थानमा बसेको छ र बाह्रौं स्थानको मालिक चाहे जो होस् त्यसले आफ्नो दृष्टिहरू शनिको भए तृतीय, सप्तम र दशम दृष्टि, मङ्गलको भए चतुर्थ, सप्तम र अष्टम दृष्टि, बृहस्पतिको भए पञ्चम, सप्तम र नवम दृष्टि, अरू सम्पूर्ण ग्रहको सप्तम दृष्टिले देख्छ भने महाधनवान योग, सट्टेबाजी योग, अकस्मात जुवा, चिट्ठा, विदेशबाट आम्दानी गर्दछ। बुधको अवस्था पनि हेर्न जरुरी छ। सट्टेबाजी, शेयर बजारको निमित्त बुध कस्तो कस्तो अवस्थामा बलवान हुन्छ। यदि तपाईँको बुध लग्नमा छ, यदि तपाईँको बुध चतुर्थ स्थानमा छ, यदि तपाईँको बुध षष्ठम स्थानमा 15 डिग्रीसम्म छ, यदि तपाईँको बुध दशम स्थानमा छ, यदि तपाईँको बुध एकादश स्थानमा छ, यदि तपाईँको बुध द्वादश स्थानमा वक्री भएर बसेको छ भने पनि अकस्मात यी योगहरू उत्पन्न गर्दछ है। नमस्ते।